नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा संग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले एउटा रमाइलो कथा लिएर फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ मित्रता। धेरै समय पहिले एउटा गाउँमा गरिब हर्केको परिवार बस्दथे। हर्के कामको खोजीमा थियो, तर उसले जति कोसिस गर्दा पनि कुनै प्रकारको काम पाएन। गरिबीले सताएका कारण हर्केले घर छाडेर बाहिर जाने निर्णय गर्यो। भोलिपल्ट आफ्नी श्रीमती र छोराछोरी जाग्नुभन्दा पहिले चुपचाप घरबाट बाहिर निस्कियो। घरबाट बाहिर त निस्कियो, तर जाने कहाँ? ऊ अलमल्लमा पर्यो। जे भए पनि ऊ कतै न कतै त जानु नै पर्थ्यो। त्यसैले ऊ एउटा बाटो रोजी अगाडि बढ्यो। हिँड्दा हिँड्दै ऊ एउटा घना जंगलमा पुग्यो। ऊ थाकेर फतक्कै गलेको थियो। भोक र तिर्खाले निकै सताएको थियो। उसले त्यहाँ वरिपरि पानी खोज्न थाल्यो। पानी खोज्दा खोज्दै उसले एउटा इनार देख्यो। ऊ त्यस इनारको नजिक गएर यसो के मात्र हेरेको थिए, त्यहाँ त सिंह, सर्प, बाँदर र एउटा मान्छे डुबिरहेको देखे। हर्केलाई देख्ने बित्तिकै सिंहले भन्यो, ए भला तिमी मान्छे, मलाई दया गरी यस इनारबाट निकालिदेऊ। मेरा बच्चाहरू र मेरी श्रीमती मेरो बाटो हेरिरहेका होलान्। ईश्वरले तिम्रो भलो गर्नेछ, मलाई इनारबाट बाहिर निकालिदेऊ। तिमीलाई बाहिर निकालिदिउँ? हुन्न बाबै हुन्न, यदि तिमीलाई बाहिर निकालिदिए भने त तिमीले मलाई खाइहाल्छौ नि। सिंहले भन्यो, नडराऊ, मैले तिमीलाई कुनै नोक्सान पुर्याउने छैन, म कसम खान्छु। मलाई विश्वास गर, मलाई यहाँबाट छिटो निकाल। हर्केले मनमा नै सोच्यो, यसलाई निकालिदिनु पर्यो, परोपकार गर्नु जहिले पनि राम्रो हुन्छ। हर्केले इनारको डिलमा चढेर सिंहलाई डोरीले बाहिर तान्यो। सिंह बाहिर आउने बित्तिकै हर्केलाई धन्यवाद दियो र टाढाको एउटा पहाडतिर देखाउँदै भन्यो, हेर, ऊ त्यो पारी जुन पहाड देखिएको छ नि, हो म त्यही पहाडको एउटा गुफामा बस्छु। तिमी कुनै दिन मेरो घरमा आउनु, मलाई पनि तिम्रो कुनै न कुनै सेवा गर्ने मौका अवश्य मिल्नेछ। त्यही बेला इनारबाट बाँदरले पनि उसलाई निकालिदिन अनुरोध गरे। हर्केले बाँदरलाई पनि इनारबाट बाहिर निकालिदियो। बाँदरले उसलाई धन्यवाद दिँदै भन्यो, यदि तिमीलाई भोक लाग्यो भने मलाई भन, मैले तिमीलाई थरी थरीका फलफूलहरू खुवाउने छु। म ऊ त्यो नजिकैको पहाडको फेदीमा बस्छु। त्यसपछि इनारभित्रबाट सर्पले भन्यो, ए दयालु मानिस, मलाई पनि इनारबाट बाहिर निकालिदेऊ न। तिमी त सर्प हौ, फेरि मलाई टोक्यौ भने? अह हुन्न, म तिमीलाई निकाल्न सक्दिन। सर्पले भन्यो, होइन होइन, मैले तिमीलाई टोक्ने छैन। आफूलाई बचाउनेलाई पनि कसैले टोक्छन् त? कृपया मेरो ज्यान बचाइदेऊ। त्यसपछि हर्केले सर्पलाई पनि बाहिर निकालिदियो। अनि बाहिर आएर सर्पले भन्यो, मेरो ज्यान बचाइदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। यदि तिमीलाई कुनै समस्या पर्यो भने मलाई सम्झनु। म जहाँ भए पनि तिमी भएको ठाउँमा आउनेछु र जस्तो सुकै मूल्य चुकाएर पनि तिमीलाई सहयोग गर्नेछु। यति भनिसकेपछि सिंह, बाँदर र सर्पले हर्केसँग बिदा मागे। जानुभन्दा पहिला उनीहरू सबैले हर्केलाई इनारमा भएको मान्छेको बारेमा सचेत गराउँदै भने, यो मान्छेलाई कति पनि सहयोग नगर्नु। यदि तिमीले यसलाई सहयोग गर्यौ भने तिमी आफै समस्यामा पर्नेछौ। यति भन्दै उनीहरू तिनैजना त्यहाँबाट हिँडे। हर्केले केही बुझ्न सकिरहेको थिएन। यत्तिकैमा त्यो मान्छे रुन सुरु गर्यो र जसरी भए पनि बाहिर निकालिदिनका लागि हर्केलाई अनुनय विनय गर्न थाल्यो। यस्तो देखेर हर्केलाई पनि दया जाग्यो। उसले त्यो मान्छेलाई पनि इनारबाट बाहिर निकालिदियो। त्यो मान्छेले बाहिर आउने बित्तिकै हर्केलाई धन्यवाद दिँदै भन्यो, म एउटा सुनार हुँ र नजिकैको सहरमा बस्छु। कुनै दिन मैले गर्न सक्ने त्यस्तो सहयोग भयो भने भन्नुहोला। यति भनेर त्यो मान्छे आफ्नो बाटो ततायो। हर्के फेरि आफ्नो यात्रामा अगाडि बढ्यो। ऊ धेरै दिनसम्म यत्तिकै भौतारिरह्यो, तर उसले कुनै पनि काम पाउन सकेन। ऊ साह्रै निराश भयो। एक्कासी उसलाई सिंह, बाँदर, सर्प र सुनारको याद आयो। उसले उनीहरूसँग भेट्ने विचार गर्यो। सबैभन्दा पहिले ऊ बाँदरकोमा गयो। बाँदरले हर्केलाई भव्य स्वागत गर्यो। उसलाई खानाका लागि बाँदरले आँप, नास्पाती, केरा, अङ्गुर लगायतका धेरै फलफूलको थुप्रो लगाइदियो। हर्केले अचम्म मान्दै सबै फलफूल खायो।
पेटभरि फलफूल खाइसकेपछि यति भव्य स्वागत सत्कार गरेकोमा आभार प्रकट गर्यो। यत्तिकैमा बाँदरले भन्यो, मेरो घरमा तिमीलाई जहिले पनि स्वागत सत्कार हुनेछ। त्यसपछि हर्केले सिंहको परीक्षण गर्न चाहन्थ्यो। उसले सोध्ने बित्तिकै बाँदरले सिंहको घर जाने बाटो बताइदियो। त्यहाँबाट हर्के सिंहको घरतर्फ लागे। हर्केलाई देख्ने बित्तिकै सिंह उसलाई स्वागत गर्न दौडिँदै आयो। उसले आफ्नो ज्यान बचाउने हर्केलाई भुलेको थिएन। उसले हर्केलाई एउटा सुनको हार र अरू पनि धेरै सुनको गहनाहरू दियो। ती गहनाहरू उसलाई एउटा राजकुमारबाट प्राप्त भएको थियो। गहना पाएर हर्के निकै खुसी भयो र सिंहलाई धन्यवाद दिएर ऊ त्यहाँबाट आफ्नो बाटो लाग्यो। बाटोमा जाँदा जाँदै उसले सोच्यो, आखिर मेरो यात्रा त सफल नै भयो। मैले यी गहनाहरूलाई धेरै पैसामा बेचेर घर फर्कनेछु। म घरमा फर्केको देखेर मेरी श्रीमती पनि खुसी हुनेछ। गहना बेच्दा धेरै पैसा पाइनेछ। त्यसपछि त हामीले आरामसँग जिन्दगी बिताउनेछौँ। तर गहना चाहिँ कहाँ पो बेच्ने हो? त्यसै समय उसले सुनारलाई सम्झ्यो। ऊ सिधै सुनारको घरतिर लाग्यो। हर्केलाई देखेर सुनार खुसी भयो। उसले सोध्यो, तपाई यहाँ के कति कामले आउनुभयो होला कुन्नी? हर्केले भन्यो, मैले तपाईलाई एउटा दुःख दिन आएको हो। मसँग केही गहनाहरू छन्। म चाहन्छु कि तपाईँले यी गहनाहरूलाई बेचिदिनु पर्यो। हर्केले भन्यो। सुनारले हार र गहना लिएर मुसार्न थाल्यो। फेरि उसले भन्यो, यसमा दुःखको कुरा नै के छ र मित्र? मैले तपाईलाई अवश्य सहयोग गर्नेछु, तर यस बारेमा अर्को एउटा सुनारसँग सल्लाह लिनु राम्रो होला। तपाई केही समय यहीँ आराम गरेर बस्नुहोस्, म अहिले नै गएर उसलाई भेटेर आउनेछु। सुनारले आफ्नी श्रीमतीलाई बोलायो र पाहुनाको सेवा सत्कार गर्न अरायो। त्यसपछि उसले आफैले गहनाहरू लिएर त्यहाँबाट हिँड्यो। गहना लिएर ऊ सिधै राजाको दरबारमा गयो। उसले राजालाई भेट्यो र हर्केका गहनाहरू पनि देखायो। उसले भन्यो, महाराज, यी तीनै गहनाहरू हुन् जुन मैले राजकुमारका लागि बनाएको थिएँ। एउटा मान्छेले यी सबै गहनाहरू म कहाँ बेच्न ल्याएको थियो। मैले उसलाई मेरै घरमा बसालेर हजुरलाई यी गहनाहरू देखाउन आएको हुँ। यो सुनेर राजालाई रिसको पारा चढ्यो। उसले झोक्किँदै भन्यो, को हो त्यो जसले मेरो छोरालाई मारेर गहनाहरू लुटेको थियो? सुनारले भन्यो, महाराज, त्यो एउटा गरिब मान्छे हो र त्यो अहिले मेरै घरमा छ। राजाले तुरुन्तै सिपाहीहरूले बोलायो। उसको आवाज सुन्ने बित्तिकै उनीहरू राजाको नजिक आए। राजाले हुकुम दियो, यो सुनारको घरमा जुन मान्छे बसेको छ त्यसलाई तत्काल गिरफ्तार गरेर जेलमा हाल। उसलाई के सजाय दिने भन्ने बारेमा भोलि फैसला हुनेछ। सिपाहीहरूले हर्केलाई गिरफ्तार गरेर जेलमा थुने। एक्कासी यस्तो उल्टो घटना कसरी भयो भन्ने कुरा हर्केले बुझ्न सकिरहेको थिएन। उसले एउटा सिपाहीलाई सोध्यो, तपाईहरूले मलाई के कारणले गिरफ्तार गर्नुभएको? सिपाहीले उत्तर दियो, किनकि तिमीले राजकुमारलाई मारेर उसको गहनाहरू लुटेका थियौ। तिम्रो अपराधको सजाय मृत्युदण्ड भन्दा कम हुँदैन। सिपाहीको कुरा सुनेर हर्के जिल्ला पर्यो। यस्तो झुट्टो आरोप सुनेर ऊ साह्रै डरायो। तर उसले के नै पो गर्न सक्थ्यो र? त्यहाँ उसलाई सहयोग गर्ने कोही थिएन। यही अप्ठ्यारोको बेला हर्केले सर्पलाई सम्झ्यो, जसलाई उसले इनारबाट बाहिर निकालेको थियो। उसले सर्पलाई पुकार्यो। पुकार्दा पुकार्दै सर्प ऊ भएको ठाउँनिर आइपुग्यो। सर्पले भन्यो, भन, मैले तिमीलाई के सहयोग गर्नु पर्यो? हर्केले भन्यो, यी मान्छेहरूले मलाई जेलमा थुने, मलाई यहाँ फाँसी दिने तयारी भइरहेको छ। मैले कसैलाई पनि मारेको छैन। हर्केले सुनका गहनाहरू प्राप्त भएदेखि जेलमा थुनिएकोसम्म सबै घटना सर्पलाई सुनायो र फेरि भन्यो, मलाई यस्तो घटनामा फाँसी दिइँदैछ जुन मैले गरेकै थिएन। हर्केका कुरा सुनेर सर्पले सोच्न थाल्यो। एकछिन सोचेर उसले भन्यो, मैले एउटा उपाय पत्ता लगाए। हर्केले उत्साहित हुँदै सोध्यो, कस्तो उपाय? सर्पले भन्यो, म बिस्तारै रानीको कोठामा जानेछु र उसलाई टोक्नेछु। मेरो विषले रानी बेहोस हुनेछिन्। उनीहरूले जस्तो सुकै उपचार गरे पनि रानीलाई होस आउने छैन। हर्केले सोध्यो, त्यसपछि के हुन्छ त? सर्पले भन्यो, मेरो विषको असर तबसम्म रहनेछ जबसम्म तिमीले रानीको शिरलाई छुने छैनौ। यति भनेपछि सर्प त्यहाँबाट निस्केर दरबारतिर हिँड्यो। ऊ दरबारमा पुगेर बिस्तारै बिस्तारै रानीको कोठामा पुग्यो र रानीलाई टोकेर त्यहाँबाट भाग्यो। सर्पले टोक्ने बित्तिकै रानी बेहोस भएर लडिन्।
रानी बेहोस हुने बित्तिकै दरबारमा तहल्का मचियो। केही समयमा यो कुरा राज्यभरि फैलियो। खबर सुनेर जनता साह्रै दुखी भए। सबै ठाउँमा रानीलाई सर्पले टोकेको चर्चा हुन थाल्यो। देश विदेशका वैद्यहरू आएर रानीको उपचार गरे, तर तिनीहरूको औषधिले विषको उन्नाइस पनि भएन। कसैले पनि रानीलाई बिउताउन सकेन। आखिरमा राजाले देशभरि झ्याली पिटायो, जसले रानीलाई निको पार्छ उसलाई सम्मानका साथ पुरस्कार दिइनेछ भनी। सिपाहीहरूले गल्ली गल्ली गाउँका सबै कुना कुनामा गएर हल्ला पिटाइदियो। सयौं मान्छेहरू दरबारमा आए। उनीहरूले अनेक भाँति उपचार गरे, तर रानीको भने होस नै खुलेन। उता जेलको कोठारीमा हर्केले पनि राजाको घोषणा सुन्यो। उसले सिपाहीसँग भन्यो, मलाई राजाकोमा लैजाऊ, मैले रानीलाई होसमा ल्याउन सक्छु। सिपाहीले हर्केलाई राजा कहाँ लग्यो। राजाले हर्केलाई रानी भएको ठाउँमा लग्यो। त्यति बेला रानी अचेत अवस्थामा आफ्नो बिस्तारामा लडिरहेकी थिइन्। सर्पको विषले गर्दा उसको शरीर सबै निलो भएको थियो। हर्के बिस्तारै रानी भएको ठाउँमा गयो र आफ्नो हातले रानीको शिर छुन थाल्यो। हर्केले छुने बित्तिकै रानीको होस आयो। उसको शरीरको निलोपन हरायो र मुहार फेरि पहिले जस्तै सुन्दर भयो। रानीलाई सन्चो भएकाले देशभरि नै हर्ष बढाइ गर्न थालियो। राजाको पनि खुसीको ठेगान नै भएन। राजाले हर्केसँग सोधे, तिमी को हौ? तिमीलाई किन जेलमा राखिएको हो? हर्केले उत्तर दियो, महाराज, मलाई एउटा यस्तो अभियोगमा जेलमा हालियो कि जुन अपराध मैले गरेको होइन। राजाले अचम्म मान्दै सोध्यो, त्यो के हो त? त्यसपछि हर्केले आफूले घर छाडेदेखि जेलमा थुनिएसम्मका सबै कथा सुनायो। सबै कुरा बुझिसकेपछि राजा सुनारसँग साह्रै रिसाए। राजाले तत्काल सिपाहीलाई आदेश दिँदै भन्यो, त्यो बदमास मान्छेलाई तुरन्त समातेर त्यसलाई कडा सजाय देऊ। राजालाई आफूले बिना गल्ती हर्केलाई सजाय दिएकोमा पश्चाताप भयो। उसले हर्केलाई धेरै सुनका सिक्काहरू र एउटा सुन्दर घर पनि पुरस्कारमा दियो। त्यसपछि हर्केको परिवार सुखसँग आनन्दले बस्न थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।